आजको दिनमा राजा आयो भने आजको दिन 5 बजेसम्म, अहिले कति बजे हेर्नुहोस् घडी, अहिले 11-12 बजे होला, 11:30 बजे आज 5 घन्टाको टाइम दिन्छु।
11:30 हुँदैछ।
5 घन्टाभित्र नारायण ढिटीबाट राजा यदि छिरायो भने राम लिम्बु धरानतिर छोड्नुहुन्छ। ल त्यो च्यालेन्ज।
त्यसो भए राजा आउँदैन।
राजा मैले भने त आउँछ आउँदैन म भन्दिनँ, नारायण ढिटीभित्र यदि छिरा देखाउँछ भने राम लिम्बु धरानतिर आफ्नो घर छोडेर हिँड्छ।
अहिले भनिरहेको छ त अब भन्नुहोस्।
खरानी धसेर हिँड्छु म त्यहाँबाट, खरानी धसेर हिँड्छु, तपाईँलाई च्यालेन्ज भयो।
ल ठिक छ, ल ठिक। नमस्कार, पाथिभरा अनलाइन टिभी लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बु। यो देशलाई युद्ध मैदान बनाउन खोजिँदैछ। एक समूह भन्छ हामी हिन्दू सम्राट सेना हौँ भन्छन् र अर्को समूहको तत्त्व रहेको छ दुर्गा प्रसाईले बोलेको कुरा म सबैभन्दा पहिले देखाउन चाहन्छु। यो एउटा भिडियो तपाईँले हेर्नुहोला,
यो देशलाई बचाउने भनेको अब एमाले नै हो, यो देशलाई बचाउने केपी ओली नै हो। अर्को कुरा, कम्युनिस्ट पार्टी भनेको सूर्य चिन्ह भएकै एमाले पार्टी रहेछ।
पछि म तपाईँलाई अर्को भिडियो देखाउनेछु।
अनि जो रूपा सम्पूर्ण नेवार समुदायलाई हामी चाहिँ हिन्दू सम्राट सेनाको केन्द्रीय उपाध्यक्ष अनि तराईवासी तपाई सम्पूर्ण नेपालवासीलाई विनम्र बिन्ती गर्न चाहन्छु।
यति भिडियो क्लिप हेरिसकेपछि लगभग बुझिसक्नुभयो, यो देश सङ्घीय गणतन्त्र नेपाल भइसकेपछि धर्मनिरपेक्ष नेपाल भइसकेको छ र एक तत्त्व रहेको छ हामी हिन्दू सम्राट सेना हौँ, हामी यो देशमा राजा चाहिन्छ हामीलाई, हामी हिन्दू राष्ट्र सहितको नेपाल बनाउँछौँ भनिरहेका छन् भने दुर्गा प्रसाईं पनि अहिले राजा फर्काउने अभियानमा लागि परिरहेका छन् र दुर्गा प्रसाईंले नै बोलेका थिए यो देशको सबैभन्दा उत्कृष्ट नेता, सबैभन्दा राम्रा नेता भनेको केपी ओली नै हुन्, केपी ओली नै यो देश केपी ओलीले नै बचाउँछन् भनेर भनेका थिए। अहिले केपी ओलीको खैरो खन्न लागि परिरहेका छन्। म सबैभन्दा पहिले कुरा यहीँबाट सुरुवात गर्न चाहन्छु, दुर्गा प्रसाईं राजावादी हुन् कि अवसरवादी हुन्? यहाँबाट म प्रश्न सुरुवात गर्न चाहन्छु। राम सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्देश
अब धेरै लामो भूमिका पनि नबान्धौँ। दुर्गा प्रसाईं अवसरवादी हुन् कि राजावादी हुन् तपाईँको विचार?
दुर्गा प्रसाईं अहिले जुन काठमाडौँमा आज 15 गते होइन, आज मैले तपाईँको यो स्टुडियोमा दुर्गा प्रसाईको बारेमा चाहिँ केही चर्चाहरू, केही चाहिँ मैले इन्टरभ्यू दिनु पाएँ है, मलाई अत्यन्तै खुसी लाग्यो। दुर्गा प्रसाईलाई त मैले तपाईँलाई यो भन्दा एक वर्ष अगाडि पनि दुर्गा प्रसाईं त अवसरवादी मात्रै महाअवसरवादी मान्छे हो। किन अवसरवादी मान्छे हो भने हिजो केपी ओली प्रचण्डसँग बसेर चाहिँ बिर्तामोडमा उसैको घरमा तपाईँको चाहिँ मर्सी चामलको भात र तपाईँको चाहिँ बँदेलको मासु मैले सँगै बसेर खाएको, मैले यसरी खाएँ भनेर चाहिँ हिजो त्यति मात्रै नभएर एमाले पार्टी भनेको गौरवशाली पार्टी भनेर हिजो चाहिँ तपाईँको धन फुक्दै हिँड्ने मान्छे, ढुङ्ग्रो फुक्दै हिँड्ने मान्छेले आज आएर यी सबै चाहिँ गणतन्त्रवादीहरू डाका हुन्, चोर हुन्, फटा हुन्, नरन हुन्, अब राजा ठिक छ, अब राजा चाहिन्छ भनेर अहिले जुन चाहिँ काठमाडौँमा एउटा यस्तो खालको चाहिँ तपाईँको यस्तो खालको चाहिँ एउटा जनतालाई भ्रममा पारेर चाहिँ भ्रम छ। योभन्दा अगाडि दुर्गा प्रसाईले कस्तो खालको शीर्षक लिएर आएको थियो त? झापाको जनताले के भनेर त? लघु बिताएको पैसा तिर्नु पर्दैन, सहकारीको पैसा तिर्नु पर्दैन, ब्याङ्कको पैसा तिर्नु पर्दैन, लङ्काको मिना गर्नुपर्छ, दुनियाँ विभिन्न छोरी चेलीलाई उचाले आयो भने ड्याम कुटामा भने यस्तो खालको चाहिँ अराजकता, यस्ता चाहिँ खालका पछि लागेर चाहिँ जनता यस्तो नेतृत्व पङ्क्तिको पछि लाग्यो भने जनताको भविष्य कहाँ पुग्छ भन्नु?
अब ठ्याक्कै भनिदिनुहोस् राम सर, आज मात्रै विभिन्न ठाउँमा, काठमाडौँको दुईवटा ठाउँमा राजतन्त्रवादी भेष गणतन्त्रवादीको चाहिँ विशाल जनप्रदर्शन पनि भइरहेको छ, अहिले लाइभ टेलिकास्टहरू पनि भइरहेको छ। अब यो देशमा छोटे राजाहरू धेरै भएका हुन्, गणतन्त्र साँच्चीकै खतरामा परेको हो।
यस्तो छ, सुन्नु न, म यो गणतन्त्रवादी र यो राजावादीलाई बिचमा कम्पेयर गर्दाखेरि अहिले जुन तपाईँको स्टुडियोमा मैले बोल्नु पर्दाखेरि है, म के भन्छु भने नि, राजा गणतन्त्रवादी र राजावादीलाई सँगै कम्पेयर गर्दाखेरि राजाले पनि यो देशमा राज्य गरेकै हो क्या, यो नेपालमा गर्दाखेरि तपाईँको के गरे त यिनीहरूले, यिनीहरूको पृष्ठभूमि के के काम गरे त राजाले भन्दा राजाले केही पनि काम गरे होइन। राजाले के गरे त भन्दाखेरि राजाको पालादेखि जनता मिच्ने र यस्ता खालको चाहिँ शोषक, यस्ता खालको सामान्ती होइन, यस्तो खालको चाहिँ हाइकमवादी प्रवृत्ति तपाईँको राजाको पालाबाटै भएको हो।
तर तपाईँ पनि राम सर, तपाईँ छेपारो प्रविधिको हुनुहुन्छ भन्ने पनि सुनिन्छ, कहिले कसको अभियानमा, कहिले कसको अभियानमा, तपाईँ पनि राजावादी हो भन्ने सुन्नमा आएको छ बजारमा।
राम लिम्बुलाई राजावादी भन्ने मान्छे नि सुन्नु न, त्यो मान्छे के आँखै नभएको हुनु, के आँखै नदेख्नु हुनुपर्छ। त्यो मान्छे चाहिँ एकदम त्यो मान्छेको मानसिकता सन्तुलन बिग्रेको हुनुपर्छ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नु, सुन्नु न, राम लिम्बु भनेको नि मैले तपाईँलाई अगाडि भनेको छु, म कुनै सङ्गठनको सदस्य पनि होइन, बुझ्नुभयो नि।
कसरी बिग्रेको हुन सक्छ? आम जनताले भनेका छन्।
अहिले जुन अभियान धरानमा तपाईँले खिचिराख्नु भएको छ, 40,000 सहकारी पीडितको आवाज लिएर हामी दुईजना मात्रै अहिले कराइरहेको छौँ, दुई चारजना मात्रै छौँ, त्यहाँ धेरै पनि छैन।
तपाईँलाई कसले चिन्छ?
तर सुन्नु न,
2 महिना बितिसक्यो, एकजना पीडितले न्याय पाएको छ।
ए सुन्नु, ए सुन्नु न, म तपाईँलाई के भन्छु नि सुन्नु न। तपाईँलाई मैले भने नि, सत्यतामा सधैँ जनसङ्ख्या थोरै हुन्छ, यो कुरो त बुझ्नु होला। सत्यको पक्षमा मान्छे कम हुन्छ, तर अन्तिममा यहाँ सुन्नुहोस्, अन्तिममा यहाँ सुन्नुहोस्, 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 सुन्नु न, हामी दुईजनै भए पनि त्यसको रेस्पोन्स भनेको हामीले पाइरहेका छौँ, त्यसको परिणाम भनेको आइरहेको छ हाम्रो आन्दोलनको।
सत्यको पक्ष त हो, 3-4 महिना बित्यो, 2जना मात्रै हुनुहुन्छ।
किनभने सुन्नुहोस्, हिजो यो देशमा तपाईँको प्रचण्ड प्रधानमन्त्री भएको हो कि होइन? हो नि। हिजो गिरिजाप्रसाद भए, शेरबहादुर देउवा भए, अहिले चाहिँ तपाईँको हालमा चाहिँ नेकपा एमाले अध्यक्ष केपी ओली छ होइन। अब अहिले सुन्नुहोस्, तपाईँले एउटा कुरा कसैको
तर तपाईँमाथि त आरोप छ राम सर, भन्नुहोस्, तपाईँलाई राजावादीले पैसा नदिइसकेपछि अहिले राजावादीको विरोध गर्नु भएको हो भन्ने बजारमा हल्ला छ, खास के हो?
मलाई सुन्नु, राजावादीले मलाई
तपाईँलाई पैसा नदिएर नै विरोध गर्नु भएको।
पैसा दिनु पर्दैन, राजावादीलाई म पैसा पनि माग्दिनँ है। तपाईँले योभन्दा मेरो घरैमा आएर तपाईँले इन्टरभ्यू एक वर्ष अगाडि इन्टरभ्यू लिनुभएको थियो है। आज पनि म भन्दैछु क्या, फेरि आज 15 गते त राजा भित्र दिन हो कि त, आज म तपाईँको स्टेटमा सुन्नु न, मैले तपाईँलाई अझै पनि च्यालेन्ज गरेँ, यहीँबाट च्यालेन्ज गर्छु अझै पनि तपाईँ।
राजा त आउँछ आज, नारायणहिटीमा आउँदैछ। राजा आयो भने लुकेर राजी राख्नुहुन्छ, आम जनताको लागि भनिदिनु पर्यो नि।
हिजो तपाईँको घर, मेरो घरमा आएर तपाईँले चाहिँ इन्टरभ्यू मलाई लिनुभएको हो कि त, तर म आज पनि तपाईँको स्टुडियोमा आएर च्यालेन्ज गर्छु। यदि आजको दिनमा राजा आयो भने आजको दिन 5 बजीसम्म, अहिले कति बजे हेर्नुहोस् घडी, अहिले 11-12 बजे होला, 11:30 बजे आज म 5 घन्टाको टाइम दिन्छु, 5 घन्टाभित्र नारायण ढिट्टीबाट राजा यदि छिरायो भने राम लिम्बु धरानतिर छोड्नुहुन्छ।
11:30 हुँदैछ।
ल त्यो च्यालेन्ज।
त्यसो भए राजा आउँदैन
राजा मैले भने त आउँछ आउँदैन म भन्दिनँ, नारायण ढिटीभित्र यदि छिरा देखाउँछ भने राम लिम्बु धरानतिर आफ्नो घर छोडेर हुन्छ।
अहिले भनिरहेको छ त।
खरानी धसेर हिँड्छु म त्यहाँबाट, खरानी धसेर हिँड्छु, तपाईँलाई च्यालेन्ज भयो भन।
अब भन्नुहोस्। ल ठिक छ, ल ठिक छ, यहाँ सुन्नुहोस् राम सर, हिन्दू सम्राट सेनाले त खुलम खुला भनिरहेका छन्, हामीसँग तैनात सेना छ, हामीसँग तयारी छ, अब नेपाललाई त हिन्दू राष्ट्र बनाउँछौँ भनिरहेको, नेपाल त हिन्दू राष्ट्र बन्छ, के गर्न सक्छ अब?
अब
सक्नुहुन्छ तपाईँले?
सुन्नु न, सुन्नु, भन्न त जे पनि पाइन्छ है, भन्न पाइन्छ, जे पनि पाइन्छ, भन्न पाइन्छ, सम्राट सेना भन्न पाइन्छ है, जे भने पनि हुन्छ भन्नको लागि।
सम्राट सेना आइसके, भिडियो देखाएको थिएँ अघि, हेर्नु। धर्मको सेना हुन्छ कि हुँदैन भनिदिनुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँलाई मैले भन्छ नि त, धर्मनिरपेक्ष देश हो भनेर घोषणा भइसकेको छ यो देशमा। यो देशमा यो धर्म त्यो धर्म भन्ने कुरै हुँदैन, धर्मनिरपेक्ष देश हो, जसलाई जे जस्तो धर्म मान्नु पनि इजाजत छ, मान्ने हो होइन। जसलाई जे खान मन लाग्छ खाँदा हुन्छ, त्यो के त नसिन्त अधिकार हो जनताको। म त्यो भन्न चाहन्छु। आज हिन्दूले भनेको कुरो मान्नुपर्छ, हिन्दूले भनेको कुरा गर्नुपर्छ भन्ने छैन। यहाँ विभिन्न खालको धर्म छ, यो हाम्रो देशमा सबैजना मिलेर बसेका छौँ। किराँत धर्म छ, मुसलमान छ, या विभिन्न खालको हिन्दू धर्म छ, तपाईँको के छ भन्दाखेरि सबै खालको धर्म हामी मिलेर बसेका छौँ। तर यहाँ अहिले जुन खालको तपाईँले कुरा गर्नुभयो एउटा, यो चाहिँ अलिकति तपाईँको कुरामा के बुझ्यो भने, अब हिन्दूले चाहिँ यो देशमा चाहिँ अब हिन्दू आउनु आँटेको छ, हिन्दूले जे भने ल हिन्दू धर्मका यी सेनाहरू आएर चाहिँ हामीलाई भन्नुहोस् त, चलाओस् त,
राम सरको तपाईँ काठमाडौँमा आइसके, राजधानीमा आएका छन्,
चलाओस् न त आएर हामीलाई, चलाओस् न त हामीलाई। अनि त्यतिखेर हेर्नुहोस्, फेरि यहाँ सुन्नुहोस्, तपाईँले हिन्दू कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ हिन्दूको जनसङ्ख्या हेर्नुहोस्, हिन्दूले सबैले एकीकरण गरेर हिन्दूको जनसङ्ख्या धेरै देखाएर हामी हिन्दूले यति छौँ, त्यो गलत खालको लेखाजोखा हो र त्यो चाहिँ के त भन्दाखेरि गलत खालको अड्कलबाजी हो र गलत तथ्याङ्क निकालेर आज हिन्दूले के भनेको छ हिन्दूमा, त्यो कुरा गर्नुहोस् तपाईँ।
तपाईँलाई किन चलाउनु पर्यो? तपाईँ एकजना मान्छेलाई चलाएर केही हुनेवाला छैन, काठमाडौँमा छिरिसकेका छन्। ल तपाईँले भनिदिनुहोस्, गणतन्त्र सबैभन्दा उत्कृष्ट व्यवस्था हो कि राजतन्त्र नै उत्कृष्ट व्यवस्था हो?
मैले
तपाईँको नितान्त विचारमा भनिदिनु पर्यो जनता।
त तपाईँलाई भनिसकेँ त, आज यहाँ सुन्नुहोस्, हिजो यही जनता राजतन्त्र फालेको हो नि त होइन, हो कि न? हिजो फालेको हो नि त, यी गणतन्त्रवादीहरूले फालेको नि त। आज के भयो त भन्दाखेरि मैले अघिल्लो भिडियो पनि भनेको थिएँ है, म चाहिँ के भन्छु भने नि, यो जुन अहिलेको हालको व्यवस्था छ, जुन गणतन्त्रवादीले चलाइराखेको देश छ, आज त्यही जनताले चाहिँ हिजो गणतन्त्रवादी राम्रो भनेर लिएर आए होइन, आज चाहिँ फेरि त्यही जनतालाई चाहिँ आज गणतन्त्रवादी नराम्रो छ।
तर जनताले चाह्यो भने त हुन्छ।
म यहाँ सुन्नुहोस्, म आफू पनि नेपाली हो है, म त आफूलाई के भन्नु र है, म कस्तो छु, है।
अब गणतन्त्र धाराशाही भएको
अब म आफूले, तर नेपाली जनता चाहिँ जुन छ आज चाहिँ जुन चाहिँ काठमाडौँमा उभिरहेको छ नि, यी सबै जनताहरू भेडा हुन् क्या। म सिधै भनिदिन्छु आज, किनभने हिजो उहाँहरूलाई राजा मन परेको रहेछ त्यति साह्रो, यति म राजा प्रिय हुँदा यत्रो चाहिँ सुन्नु न, यत्रो चाहिँ राजा मन पराउने मान्छेले हिजो ती जनताले ती काठमाडौँ होइन राजा फ्याँकेको, ती जनताहरू नि त राजा फ्याँक्ने।
देश बचाउनेलाई त्यस्तो भन्न मिल्छ तपाईँले?
आज फेरि काठमाडौँको जनता उठाएका छन्, राजा चाहिन्छ, गणतन्त्रवादी फटाहो फेक्नुपर्छ।
गणतन्त्रवादी नेताहरू चाहिँ सुध्रिनु पर्छ कि पर्दैन?
मैले त भनिसकेँ त,
गणतन्त्रवादीहरू त धेरै भ्रष्टाचारी भए, देश ऋणमा डुबेको छ।
मैले तपाईँलाई भनिसकेँ त, प्रत्येक नेपालीको टाउकोमा 86,510 रुपियाँ चाहिँ प्रत्येक नेपालीको टाउकोमा छ यी गणतन्त्रवादीले ऋण तारेको, बुझ्नुभयो नि। आज जनता किन यति साह्रो चाहिँ एक्साइटेड भयो त? आज यी गणतन्त्रवादी फ्याँक्नुपर्छ, अब हामीले राजतन्त्र ल्याउनुपर्छ। यहाँ चाहिँ 500 जना टाउकेले खानुभन्दा बरु एउटा राजाले खायो भने अलिकति कम खर्च हुन्छ, खर्च धेरै भयो, यी प्रदेशहरू फाल्नु पर्यो होइन, यी सङ्घीयहरू फाल्नु पर्यो भन्ने खालको जुन जनताको एउटा चाहिँ कुरो छ त्यो चाहिँ राम्रै हो, त्यो कुरा चाहिँ नराम्रो भन्दिनँ। तर जुन खालको एउटा कुरा छ नि अहिले तपाईँले कुरा गर्नुभयो नि होइन, हिन्दू राज्य ल्याउने, सम्राट सेना आउँदैछ, अब हामी चाहिँ आफ्नो तरिकाले गर्छौँ भन्ने कुरा चाहिँ हुँदैन क्या, त्यो गलत
यो राम सर, एउटा सुन्नमा आएको छ, बजारमा हल्ला पनि आएको छ, नेपाललाई चाहिँ धर्मको नाममा, जातिको नाममा अथवा राजनीतिको नाममा नेपाललाई चाहिँ रणभूमि बनाउन खोज्दैछन् विदेशी ती तत्त्वहरूले भन्ने पनि बजारमा हल्ला छ। तपाईँको विचारमा के छ?
होइन। त्यो त तपाईँको त्यो त एउटा कुरो छ। यहाँ सुन्नु न, होइन नेपाललाई त तपाईँको के छ भने नेपाल त यस्तो भन्दैछु त, हामी नेपाली मात्रै नभनौँ न, लिडरसिप जुन चाहिँ नेताहरू, जुन चाहिँ अब संसद भवनमा बस्ने नेताहरू छन्, जुन लिडरसिप टाउकेहरू, यिनीहरू त तपाईँको विदेशीसँग बेचिएको हो नि त।
जनताहरूलाई सचेत गराउनु पर्छ कि पर्दैन?
यिनीहरू त विदेशीले चाह्यो भने त नेपालमा जे पनि गर्न सक्छ भन्ने कुरा तपाईँलाई उदाहरणै छ। किनभने अब यहाँ सुन्नु न, एउटा राजावादी राम्रो भन्दाखेरि तपाईँलाई एउटा थोरै अलिकति अर्को प्रसङ्ग बदलेँ ल। राजाले के गर्दा राजा पाला भने आज चाहिँ अमेरिकामा तपाईँको 25-30 वटा मूर्ति चाहिँ तपाईँको त्यहाँनिर पुऱ्याएको छ बेचेर राजाले, त्यो राजाको पालामा बेचेको। त्यो चाहिँ तपाईँको सुनको गजुर पशुपतिनाथको हराएको पनि त्यो राजाको पालामा हराएर त्यहाँ चाहिँ पुऱ्याएको छ।
त्यसो भए राजा मूर्ति चोर हुन्।
ह्याट राजा त 100% मूर्ति आज यति बेइज्जत भएछ राष्ट्रको, के भन्दैछ अमेरिकन सरकारले भने लिएर जानु तपाईँहरूको मूर्ति लिएर जानु, कत्रो बदनाम कुरो, राष्ट्रको बदनाम हो कि भन्नु त, तपाईँ कसरी हेर्नुहुन्छ त्यो हाम्रो बदनाम हो कि होइन? अनि यस्ता चाहिँ खालको मूर्ति चोरेर त्यहाँ लाने यस्ता चाहिँ चोरहरूलाई चाहिँ अनि अहिले आएर देशमा हामीले ल्याएर राख्यो भने के हुन्छ देशको भन्नु?
ल अब ठ्याक्कै भनिदिनुहोस्, आजको आन्दोलन विश्वभरिबाट हेरिरहेको छ, विश्वभरिका नेपालीहरूको चासोको विषय रहेको छ। गणतन्त्रवादी र राजावादीको एकै दिनमा आन्दोलन भइरहेको छ। अब यो विश्वको चासो बन्नुको कारण पनि यो छ कि राजतन्त्र ल्याउनुपर्छ, गणतन्त्र गलत छ भनेर भनिरहेको छ। अब नेपाली जनताले कस्तो खालको तन्त्र चाहिँ चुन्नुपर्छ र नेपाली जनताले के गर्नुपर्छ तपाईँको विचार?
अब नेपाल यहाँ सुन्नुहोस्, मैले भनिसकेँ त, अब जुन चाहिँ अहिले गणतन्त्रवादीहरू जुन चाहिँ अहिले देशमा छन् है, जुन तरिकाले आज जनतालाई वाक्क एउटा कुरो नि के छ भने नि, म त अघि मैले अस्तिको भिडियो पनि भने है, यो हाम्रो लागि चाहिँ दुइटै घातक छ क्या।
तर यो
किन दुइटै घातक छ भने नि सुन्नु न, राजावादीले पनि केही गरे होइन हिजोको पालामा, गणतन्त्रवादीले ऋण ऋण पारे होइन, देश त तपाईँको टाटै पल्टाइसकेको छ है। अनि यहाँ के छ भने अब यी नेताहरूको चाहिँ के छ भने भाइचारावादी छ है, जो चाहिँ आफन्तवादी छ होइन, अब आफ्नो मान्छेलाई पदमा लाउने अरूलाई हटाउने
जनताहरूलाई तपाईँले बुझाइदिनु पर्यो राम सर। अब गणतन्त्रवादी नेताका छोराछोरी नातिहरू र राजाका छोराछोरी नातिहरू आन्दोलनमा जाँदैनन्, जनतालाई मात्रै मारे भनेर पनि धेरैले भनिरहेको छन्। यसमा चाहिँ तपाईँको नितान्त विचारमा के गर्नुपर्छ, कसरी सम्झाउनुहुन्छ, सिधा भनिदिनुहोस्।
होइन। अब मैले भने त जनता सुन्नु न, यहाँ सुन्नु न, जनताको छोराछोरी मर्ने त जनताकै छोराछोरी हो, साह्रो पर्ने जनताको छोराछोरी हो, अप्ठ्यारो पर्ने जनताको छोराछोरी हो है।
राजाको छोराछोरी र नेताको छोराछोरी त आन्दोलनमा आएको देखिँदैन,
अनि अब बलिको बोको बनाउनु मिल्छ भन्दा पनि बलिको बोका बन्नु हुँदैन क्या, बुझ्नुभयो नि।
यसरी बलिको बोको बनाउन मिल्छ?
म जस्तो म यहाँ सुन्नुहोस्, म कसैको झन्डा बोकेर हिँड्दा देख्नु भएको छ, तपाईँले खिचेर देख्नु ल, एउटा मात्रै प्रमाण निकाल्नु, राम लिम्बुले काङ्ग्रेसको झन्डा कुनै पनि पार्टीको झन्डा एउटा मात्रै बोकेर तपाईँले निकाल्नुहोस् भिडियो ल, म कसैको झन्डा पनि बोकेर हिँड्दिनँ।
त्यो सल्लाह सुझाव दिनुहुन्छ।
किन बोकेर हिँड्दिनँ भनेदेखि अब एउटा कुरो के त भन्दा नि अहिलेको नेताको चलखेल, अहिलेको नेताको हावभाव त सबै थाहा छ नि त होइन। किनभने यहाँ चाहिँ के त भने सर्वहाराको नाइके हो, हामी सर्वहारालाई उठाउने।
आम जनतालाई चाहिँ कस्तो सल्लाह सुझाव दिनुहुन्छ? तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, सम्झाइदिनुहोस्, जनताहरूको आँखा खोलिदिनुहोस्।
म भन्दैछु त, म भन्दैछु त तपाईँलाई भन्दैछु त, म बुझ्नु त। अब सबैभन्दा ठुलो खड्को 84 आउँदैछ, नजिक आउँदैछ। के त भन्दाखेरि जनतालाई कसलाई लाइसेन्स दिने, कस्तो नेतालाई लाइसेन्स दिने, लाइसेन्स दिने जनताको लाइसेन्स हो क्या त, लाइसेन्स दिने हो। अब अब काम गर्ने मान्छेलाई म्यान्डेट दिने हो, हाम्रो भोट चाहिँ त्यस्तो व्यक्तिलाई दिने हो भन्ने कुरो फिल्टर गर्ने चाहिँ जनताको हातमा छ। त्यो सबैभन्दा ठुलो खड्को 84 छ। मैले के भनेको छु भने
84मा ठ्याक्कै भनिदिनुहोस् राम सर, मैले यहीँ तपाईँको प्रश्नलाई थप गरेँ। 84मा प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री चाहिन्छ कि यो अहिलेको पार्टीबाटै चुनाव लडेर जानुपर्छ? तपाईँको नितान्त विचार चाहिँ के छ?
सुन्नु, मैले त सोचेको प्रत्यक्षबाट गर्नु राम्रो हो, प्रत्यक्षबाट प्रत्यक्ष कार्यकारीबाट चाहिँ जित्नुपर्छ।
प्रत्यक्ष कार्यकारी
प्रत्यक्ष कार्यकारीबाट जित्यो भने तपाईँको यो देश त तपाईँको कहाँ पुग्छ पुग्छ तपाईँको। तर के त भन्दाखेरि नि यी पुराना दलका नेताहरूले चाहिँ अङ्कुश लाएर दिँदैन, यो कुरो तपाईँलाई प्रष्ट थाहा भएको कुरा हो है।
दिँदैन।
तर अब के त भन्दाखेरि अब विकल्प छैन होइन। अब 84मा हामी पनि सोच्दैछौँ, हेर्दैछौँ कसरी जानुपर्छ भन्ने कुरा। अब यी पुराना दलले त तपाईँको काम त केही पनि गर्दैन।
अब यो राजावादी र गणतन्त्रवादीका नेताहरूलाई भनिदिनुहोस्, आम सोझा सिधा जनताहरूलाई बलिको बोको बनाउन मिल्छ कि मिल्दैन?
अब यहाँ सुन्नुहोस्, बलिको बोको बनाउनु मिल्दैन र बलिको बोका बन्न सबैभन्दा ठुलो मिल्दैन भन्दा पनि बन्नु भएन।
प्रष्टसँगले।
मैले तपाईँलाई भने नि होइन, बलिको बोका बनाउनु अब सक्षम हुनु पर्यो। हामीलाई के गर्यो त भन्दा नेपाली जनतालाई यी नेताहरूले, जस्तै अब यी नेताहरू भनौँ न अहिले नेपालको टप टप 17,000 मान्छे मार्ने, आफ्नो कार्यकर्तालाई पुलिसलाई कुट्नु लाउने, अर्को चाहिँ त महाकाली बेच्ने। अब यो काङ्ग्रेस एमाले माओवादी यो तिनवटा छ अहिले सबैभन्दा देशको सबैभन्दा खराब पार्टी भनेको। अब अझै पनि जनता कहिले नसुध्ने, अझै पनि जनताले नबुझ्ने, अझै यो जनताको यी यस्तै नेता यस्तै भ्रष्टाचार नेताको पछि हिँडेर चाहिँ जहिले पनि हामी यसरी नै कुरिरहनु पर्ने, अफिसमा आएर यसरी नै दुखेसो पोकाइराख्नु पर्ने, जहिले चाहिँ गुनासो गरिराख्नु पर्ने भन्दा अब 84मा आयो ठुलो खड्ग। अब हामी गाउँ गाउँबाट लखेट्नुपर्छ।
ल त्यसो भए
यहाँ सुन्नुहोस्, गाउँ गाउँबाट लखेट्ने हो। अब यिनीहरूलाई सघाउनु बिस्तारै, यिनीहरूलाई सघाउनु बिस्तारै गर्नु पनि नदिने हो त्यहाँ टोलमा होइन, टोलबाट लखेट्ने हो यिनीहरूलाई। के गरेर भने आफ्नो टोलबाट आफै प्रतिनिधि छानेर कस्तो
आजको ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, दुईवटा आन्दोलनको आजको के छ उपलब्धि छ कि छैन, फाइदा छ कि छैन जनताको लागि? आजको उपलब्धि चाहिँ के हुन्छ ल?
जनताको लागि दुइटै घातक छ। तपाईँ लड्नुहोस्, लडिराख्नु भएको छ होला, अहिले पनि लडिराख्नु भएको छ काठमाडौँमा, लड्नुहोस् तपाईँहरू।
दुईटा काम।
तपाईँ राजालाई पनि तपाईँलाई घातक, गणतन्त्रवादी पनि घातक है। मैले त तपाईँलाई यो दुइटै हाम्रो लागि घातक छ, तपाईँहरू लड्नुहोस्। आज तपाईँहरू ढुङ्गा बोकेर जानु भएको छ है, तपाईँहरूले अब पुलिसको डन्डा पनि खानुहुन्छ, पुलिसले पनि कुटाइ खान्छ, ती हाम्रै नेपाली दाजुभाइ हुन् होइन, पुलिस पनि प्रहरीलाई पनि त्यो भन्दिनँ है। तर तपाईँहरू जुन तरिकाले जानु भएको छ आज दुई पक्ष भएर होइन,
यो आन्दोलन उपलब्धिमूलक हुन्छ कि हुँदैन?
उपलब्धि रात यहाँ सुन्नु न, यो दुइटै घातक छ।
राजतन्त्र भेष गणतन्त्र।
मैले भनेको दुइटै घातक छ भने चाहिँ मलाई तपाईँको एउटा उता दुइटै तपाईँले यहाँ सुन्नुहोस्, अब यहाँनिर गणतन्त्रवादीले जिते पनि त्यही हो, राजावादी हामी देशमा चाहिँ हुनेवाला केही दुःख पाउने जनताले।
ल ठिक छ, लगभग हामी अन्त्यतिर आएका छौँ। यो देश नेपाल हिन्दू राज्य सहितको नेपाल बन्नुपर्छ कि धर्मनिरपेक्ष राज्य नेपाल बन्नुपर्छ?
धर्मनिरपेक्ष हुनुपर्छ।
किन किन भन्ने पनि होला नि त, होइन?
यहाँ त हिन्दू, यहाँ होइन, त्यस्तो हुँदैन। ए सुन्नु न, सुन्नु किन भन्ने प्रश्न त मैले भनिहालेँ त।
किन भन्ने पनि त प्रश्न होला नि। किन हिन्दू राज्य हुनु हुँदैन?
यहाँ धर्म यहाँ सुन्नु
यहाँ सुन्नुहोस् एकैछिन, तपाईँले अलिकति बुझ्नु भएन। किन हिन्दू राज्य सहितको नेपाल बन्नुपर्छ र किन चाहिँ धर्मनिरपेक्ष राज्य नेपाल चाहिँ ठिक छ? तपाईँले प्रश्नाउनु पर्यो नि,
होइन, मैले त भनिसकेँ त, धर्मनिरपेक्ष हुनुपर्छ यो राष्ट्र भनेको किन हुनुपर्छ भनेदेखि यहाँ सुन्नुहोस्, यहाँनिर ए बाबा, यहाँ हिन्दू, अब हिन्दू भनेको चाहिँ के हो त भन्दाखेरि हिन्दू भनेको त यहाँ त नामै छैन नेपालमा त, यो त उनीहरूले जबरजस्ती हिन्दू बनाएको होइन, हो कि भन्नु न।
के के फाइदा छ त्यो पनि भनिदिनुहोस् जनतालाई।
हिन्दू भने त यहाँ त कहाँ छ र हिन्दू भन्ने, यहाँ त आफैले हिन्दू भनेर भन्ने
देख्नुहुन्न, 80% छ, मठ मन्दिर छ, कुना कुनामा मन्दिर छ, जहाँसुकै तपाईँको विभिन्न त्यस्ता संरचनाहरू बनाएको छ सरकारले।
गलत हो, गलत, त्यो गलत कुरा हो। यहाँ सुन्नुहोस्, त्यो हिन्दू, यहाँ सुन्नु, हिन्दू भन्ने नाम छैन नेपालमा है, त्यो गलत भ्रम नपर्नु होला है, हिन्दू भन्ने नाम छैन है। र यो देशमा धर्मनिरपेक्ष हुनु पर्यो। यहाँनिर के त भन्दाखेरि आज यहाँ धर्मको नाममा के के भइरहेछ, कसैले गोरु काटेर खानु नहुने, कसैले चाहिँ के काटेर खानु नहुने, कसैलाई चाहिँ कारवाही गर्नुपर्ने, त्यो राष्ट्रिय जनावर हो भन्ने, कसैलाई के गर्नुपर्ने हो, यस्ता खालका चाहिँ यो चाहिँ के हो त भन्दाखेरि नि त्यो व्यक्तिको लसिङ अधिकार हो, कसलाई के खान मन लाग्छ, कसलाई के खान मन लाग्दैन।
सम्राट सेना आइसक्यो,
अनि हिन्दूले चाहिँ तपाईँको हिन्दूले गरेको परम्परा हामी सबैले गर्नुपर्छ भन्ने छ, त्यो पाच्य छ। तपाईँले भन्नुभयो हिन्दू राष्ट्रिय
त्यो त आम जनताले भन्ने कुरा हो, आम जनताले भन्छ।
त्यो पच्छ हो। यस्तो खालको चाहिँ जुन खालको चाहिँ यो चाहिँ एउटा के त भन्दाखेरि जबरजस्ती जनतालाई हिन्दूले लादेर चाहिँ यो हाम्रो चाहिँ
भनेपछि सबै धर्म सम्मान हुनु पर्यो,
सम्मान हुनुपर्छ, सबै धर्म सम्मान हुनुपर्छ।
कसैलाई विभेद गर्नु भएन।
हिजो धरानमा के भयो त भन्दाखेरि एउटा क्रिस्चियनले तल्लोपट्टि मन्दिर बनाउँदा माथिल्लोपट्टिको मन्दिरको त्यो के अरे हिन्दू त्यो मन्दिर गोपाल मन्दिर तपाईँको ठुलो चाहिँ विवाद भयो, त्यहाँनिर ठुलो विवाद भयो। त्यतिखेर मैले के गरेँ त भन्दाखेरि टिकटकमा मैले म्युट गरेर भन्थेँ, मैले के ट्विट गरेँ भने मलाई मोटामोटी 1200 जना लाइक गरेको थियो त्यो कुरो। किन लाइक गरेँ? मन परायो नि त मेरो कुरो, मन परायो लाइक गरेँ। मैले के भन्थेँ भने तिम्रो बाउको निजी सम्पत्ति हो, विजयपुर डाँडा तिम्रो बाउको निजी सम्पत्ति हो त, उसले मन्दिर बनाउनु नहुने। ए बाबा, आज हिन्दूकै कुरा गर्ने भने त त्यो विजयपुर डाँडा भन्ने कसको इतिहास छ भन्नु त? विजयपुर राजा हो कि विजयपुर राजा कसको इतिहास छ भन्नु न मलाई बेला हो।
विजयपुरमा त त्यो सुब्बाहरूको इतिहास छ, लिम्बूहरूको इतिहास छ, सुब्बाहरूको छ,
अनि लिम्बूको इतिहास हुँदाखेरि त्यहाँ त्यस्तै उहाँहरूको भनाइले मात्रै भन्दा हिन्दूको भनाइले भन्दा त्यहाँ लिम्बूको मात्रै मन्दिर हुनु, आज किन हिन्दूहरूले त्यहाँ मन्दिर बनाएको छ? ल तपाईँ मलाई उत्तर दिनुहोस् त। यदि त्यही कुरा गर्ने हो भने त, तर त्यो कुरा चाहिँ गलत हो। अहिले मैले के भन्दै थिएँ, सम्मान हुनु पर्यो धर्म भनेको। अहिले त निरपेक्ष हो।
धर्मनिरपेक्ष नै हुनु पर्यो।
अहिले तपाईँले के भन्नुभयो मलाई? हिन्दू के राज्य हुनुपर्छ, हिन्दू राज्य सबैले मान्नुपर्छ रामजी, यो त्यस्तो कहिले पनि हुँदैन। आज यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ क्रिस्चियन, म बुद्धिस्ट होइन, उहाँ मुसलमान, उहाँ हिन्दू, ठिक छ त?
तर दुर्गा प्रसाईले त्यही भनेका छन्, ज्ञानेन्द्र शाहीले त्यही भनिरहेका छन्,
यो देशमा हामी चार थरी तर मिलेर बसौँ क्या, बुझ्नुभयो नि?
राजेन्द्र लिङ्गदेनले भनिरहेका छन् लिम्बूको छोरा भएर।
छोडिदिउँ न त्यो राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेनले, राजेन्द्र लिङ्गदेन भनेको नेता हुन्,
यहाँ सुन्नु, त्यो राजेन्द्र लिङ्गदेन त मैले भनेको त लिम्बू वंशै होइन त्यो मान्छे।
कसरी होइन? लिङ्गदेन लिम्बू हुन्,
त्यो त यति घिनलाग्दो मान्छे हो नि, त्यसलाई त मैले यहीँबाट भने त तपाईँको यो तपाईँको च्यानलबाट भन्छ, त्यो मान्छे महा घिनलाग्दो मान्छे हो। त्यो दिउँसोभर चाहिँ तपाईँको हिन्दू भएर राति एमाले हो त्यो मान्छे, त्यस्तो भएर हिँड्ने मान्छे हो।
भविष्यको प्रधानमन्त्री हो, तपाईँले त्यसरी नभन्नुहोस्।
त्यो मान्छे त भविष्यको भइन कि मैले उहाँको आफन्तको मुखबाट सुनिसकेको छु, आफन्त त मसँग नजिकै छ, म भतिज काका के के पर्ने हो, उसको आफ्नो मान्छेबाट अभिव्यक्ति दिइसक्यो, त्यो मान्छे फटाहा है। अब मैले तपाईँलाई कहाँ पुऱ्याएको थिएँ कुरो भन्दाखेरि विजयपुर, त्यहाँ त विजयपुर राजाले गरेको विजय गरेको एउटा इतिहास छ। अब इतिहासको आधारमा हेर्ने हो भने त सबै धर्म भनेको निरपेक्ष हुनुपर्छ। आज हिन्दूले चाहिँ त्यहाँनिर चाहिँ त्यो विजयपुर मन्दिर कतिवटा मन्दिर बनाएको छ हेर्नु, दन्ताकाली बनाएको छ, पिण्डेश्वरी बनाएको छ होइन, विभिन्न खालको मन्दिर बनाएको, पञ्चकन्या मन्दिर बनाएको छ। तर अहिले के भने तर हिजो क्रिस्चियनले एउटा तल्लोपट्टि मन्दिर बनाउँदा मैले के भने तिम्रो बाबुको अंशमा परेको सम्पत्ति हो त, तिमी आफ्नो काम गर न, तिमीले पनि 10-15वटा मन्दिर बनाएको छ। आज क्रिस्चियनले त्यो एउटा मन्दिर बनाउँदाखेरि के आपत्ति भयो त हिन्दूलाई? उसले त्यो बनाउनु पाउँदैन भन्ने कुरो के यो देशमा लेखाएको छ? कानुनमा छैन नि। तपाईँले यदि मन्दिर कुनै ठाउँमा बनाएर तपाईँले आफ्नो तरिकाले पूजा गर्नुहुन्छ भने म पनि आफ्नो तरिकाले पूजा गर्नु मैले अधिकार पाउनुपर्छ क्या, त्यो मेरो अधिकार हो।
भनेपछि यो देशमा धर्मनिरपेक्ष सहितको राज्य हुनु पर्यो, समावेशी हुनु पर्यो। तपाईँ यही भन्न चाहनुहुन्छ?
हो, समावेशी हुनु पर्यो। तपाईँले अहिले जुन भन्नुभयो हिन्दू कुरा गर्नुभयो, आज के गर्नु,
मैले कुरा गरेँ होइन, आम नेताहरूको कुरालाई हामीले प्रश्न गरे।
दुर्गा प्रसाईलाई म यहाँबाट चेतावनी दिन्छु। दुर्गा प्रसाईं मान्छे एकदम अवसरवादी है, फटा मान्छे हो यो मान्छे फटा भनेर मैले पहिला पनि भनेको, यो मान्छे फटा हो। किन फटा हो भने यो मान्छेको सबैभन्दा पहिला शीर्षक के थियो भने लघु वित्तीय पीडितहरूलाई लगेर उकास्ने जीवन स्तर उकास्ने हो होइन। कति पैसा चाहिँ उसले मिला,
ज्ञानेन्द्र शाही त राम्रो मान्छे हुन्, ज्ञानेन्द्र शाहीले त अझै भनिरहेका छन् यो भ्रष्ट नेताहरूलाई
उसले भने कति पैसा त म तपाईँको फेरि नै गरिदिन्छु भने लास्टमा काठमाडौँ पुरा आज राजा 15 गते आज राजा उसले छिराउँदैछ, हिँडाउँदै लाने राजा।
तपाईँ राजा आयो भने यो देशमा बस्नुहुन्न, खरानी लाएर भाग्नुहुन्छ होइन?
कति बजे घडी हेर्नु, म अहिले खरानी लिएर अहिले म त निस्किजान्छु यहाँ तपाईँको स्टुडियोबाट म बाहिर निस्केर हिँडिजान्छु है अहिलेको अहिले।
दर्शक महानुभावहरू, आज भएको मुख्य आन्दोलन रहेको छ राजावादी भिएस गणतन्त्रवादी। त्यस्तै गरेर यो देश हिन्दू राज्य सहितको नेपाल हुनुपर्छ कि धर्मनिरपेक्ष नेपाल हुनुपर्छ, यी विविध विषयमा आज हामीले बहस गरेका छौँ। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। दर्शक महानुभावहरू, हामीलाई फलो गर्दै गर्नुहोस्।